माथिबाट आएको ढुङ्गाले च्यापेर एकै परिवारका चारजनाको मृत्यु।
लास यहाँ थियो, सबै एकदम त्यो टाउकाहरू। त्यहाँबाट हामीले चाहिँ यो खोर्सेर यसरी चाहिँ खोर्सेर त्यहाँबाट यसलाई चाहिँ गलले उचालेर यसरी हामीले लास निकालेको।
आमा र तिनजना बच्चा एकै ठाउँ हुनुहुन्थ्यो।
एकै ठाउँ, चारजना एकै ठाउँ थियो सबै।
दर्शकवृन्द, ढुङ्गो चाहिँ यहाँबाट खसेको थियो है।
हजुर, यहाँबाट झरेको यो बाटो खनियो, विकास एउटा राम्रो कुरा हो, तर चाहिँ अनावश्यकमा विकास गर्नु त खासै उचित कुरा होइन।
हजुर। दर्शकवृन्द नमस्कार, मेरो नाम हो मोहन बस्नेत, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल अपडेट।
पानी आयो त्यहाँ म होइन कति नराम्रो पानी आयो आज, यस्तो अलछिना पानी आयो भनेर बाहिर निस्केर यसरी खाँबो साँती थिएँ। एक्कासी झडम्म गरो, के झडम्म गरो, लौ न बाख्रा मरो क्या हो, खोरा लायो क्या भने मैले। त्यसो भन्दाखेरि त यसो हाम्रो श्रीमानले मन्टो तानेर हेर्दाखेरि त घर हानिसकेको तलतिर, लौ नै तलतिर घर रहेछ हानेको, ए गुहार दिया।
दर्शकवृन्द, यति बेला म गुल्मी जिल्लामा छु। गुल्मी जिल्लाको रुरु क्षेत्र गाउँपालिकाको वडा नम्बर 5 बमघामा छु। गैराती परेको अविरल वर्षासँगै घर माथिबाट आएको ढुङ्गाले च्यापेर एकै परिवारका चारजनाको घटनास्थलमै मृत्यु भएको छ। मृत्यु हुनेमा 30 वर्षीय बिना माझी, उनका 7 वर्षीय छोरा, अर्का 10 वर्षीय छोरा र अर्की 10 महिनाकी छोरी रहेकी छन्। मृतकका श्रीमान अहिले रोजगारीको सिलसिलामा भारतमा हुनुहुन्छ। दर्शकवृन्द, यस घटनाको खास वास्तविकता के हो त भनेर बुझ्नको लागि हामी घटनास्थलमा आएका छौँ। हामी प्रत्यक्षदर्शी जनप्रतिनिधिसँग केही कुराकानी गरेका छौँ, हामीसँगै रहनुहोला।
घटना सबैभन्दा पहिला तपाईँले देख्नुभयो हो?
सर नमस्कार।
तपाईँको नाम के हो?
प्रेमबहादुर गर्थेँ, मेरो यहीँ माथि।
घर कहाँ तपाईँको? यो सबभन्दा नजिकको घर तपाईँको हो?
हजुर,
कति बजी थाहा पाउनुभयो घटना?
यसलाई करिब करिब 7:30बाट लिएर 7:45को बिचमा
कस्तो के थाहा भएर थाहा पाउनुभयो तपाईँले?
यसरी मैले यो पनि त्यहीँसँगै थिएँ,
यो पनि भन्नाले श्रीमती,
होइन यो घरकी बहिनी कि।
ए यो नानी यहाँ जो बित्नुभयो उहाँ बिना माझी होइन?
हजुर। मैले चाहिँ कति 15 वर्ष भए, 15 वर्ष भए टिको लगाएको।
तपाईँको बहिनी।
उसले चा पियो दुई बानाले, त्यहाँबाट भात पकाउँछु दाइ म घर जान्छु भन्दै ऊ झरी, ल हुन्छ भनेर मैले छाता दिएँ।
हजुर हजुर।
त्यहाँबाट पछिबाट बाबुले छाता लैदिएर गए, त्यहाँबाट त्यो बाबु पनि झरे। त्यहाँबाट त्यो बाबु झरेको 10 मिनटभित्रमा माथिबाट यसरी उर्लेर आयो कि म त्यहीँ आँगनमा बसेको छु, मैले जो थाहा पाइनँ कि ढुङ्गो कताबाट आयो भन्ने कुरो त हेर्नुहोस्। अटिना पानी परेको, ठुलो पानी, उछट्टिँदै ढुङ्गो यहाँ डडम्म गर्दै मेरो टोइलेटमा लाग्यो। त्यहाँबाट आएर यो घर आउँदाखेरि त लो भ्यायो भनेर म यहाँबाट उछट्टिँदै झरेँ। उछट्टिँदै झर्दाखेरि त यहाँ केही पनि छैन के अरे। त्यहाँबाट कता खान भनेर यसो उतापट्टि गएँ, उतापट्टि गएर त्यो एक्लै यत्रो चाहिँ घर उचाल्न के को सकिन्थ्यो र नि, सकिएन। त्यहाँबाट फेरि यता आएँ, यता आएर पनि चिच्याएँ, चिच्याउँदा कोही पनि छैन नि यहाँ नजिक। त्यहाँबाट घर गएँ, घर गएर त्यहाँबाट फोन गरेँ मैले साथीहरूलाई। त्यहाँबाट साथीहरू सबै जम्मा भए। त्यहाँबाट वडामा फोन गरेँ, त्यहाँबाट वडाबाट पनि फोन गर्नुभयो, ल हामी आइयो प्रेमजी, तपाईँले चिन्ता नगर्नुहोस् भन्नुभयो। त्यहाँबाट उहाँबाट चाहिँ फेरि चौकी आएँ, वडाभन्दा पहिले चौकी आयो। चौकी आएर चाहिँ अब लास सास निकालिदियो। पहिले हामीले जिम्दै छन् कि भनेर हामीले खोर्सियो यो जग्गा, जिम्दा होइन्छन्, त्यहाँबाट मरेका आइछन्। अब मरेको लासलाई किन निकाल्ने भनेर हामीले निकालिएन। त्यहाँबाट चौकी आइसकेपछि त्यहाँबाट ननिकालौँ भन्ने भयो, त्यहाँबाट निकालिदियो हामीले, लिएर गएर पर चाहिँ स्कुलमा राखियो। अहिले हामी चाहिँ रातभरि त्यहीँ बसियो। अब यस्तो छ, यो बाटो चाहिँ नचाहिने बाटो खोलेको नि यो उपल्लो बाटो। अहिले यसले गर्दाखेरि तपाईँको चाहिँ अहिले तपाईँको 11 सालमा त्यस्तो वर्षा भएको थियो, त्यो पनि केही पनि भएन। त्यसपछि गएर 18 सालमा वर्षा भएको थियो, त्यो पनि भएन। 37 सालमा वर्षा भएको थियो, त्यो पनि भएन। त्यहाँबाट 72 सालमा त्यस्तो वर्षा भएको थियो, त्यो पनि भएन। अहिले चाहिँ यस्तो घटना पऱ्यो। यो घटना चाहिँ यो बाटो नखने यहाँ हुन्थेन, यो बाटाले गर्दाखेरि यस्तो घटना बनाएको हेर्नुहोस्।
यो ढुङ्गा तपाईँहरूले पहिला देख्नुभएको थियो कहाँ थियो?
यो ढुङ्गा त बाटै सिम थियो हेर्नुहोस्।
यो पहिराले पहिरो निस्केर आएको बाटो कि बाटो खनेर आएको ढुङ्गा हो?
यस्तो के यस्तो भन्नाले यो बाटा मुनिको ढुङ्गो भयो, यहाँबाट बाटो गएको थियो, अनि उताबाट भल आएर यहाँबाट खोलेपछि यो ढुङ्गो कहाँ जाने भन्नु तपाईँलाई?
हजुर,
यो ढुङ्गो त झर्ने जो भयो नि तलतिर, यो ढुङ्गो झरेर त्यहाँबाट उछटिएर आएर त्यहाँ माथि चाहिँ बुटा लायो, बुटा लाउँदा बित्तिकै चाहिँ आधी कप्टेर त्यहाँ पल्तिर उसा बारी यहाँबाट के छ अरू सिँगै यहाँ झऱ्यो। झर्दाखेरि यस्तो भएको यो घटना।
उहाँहरू आएर सबैभन्दा पहिला उहाँहरूको शव तपाईँले छुनुभएको?
सबभन्दा पहिले धरम बहिनी हो, खोज्न पऱ्यो नि मैले त खोजेँ, खोज्दाखेरि कोही पनि छैनन्।
कति भयो दाइ राजु बोटे परदेशी भएको?
11 महिना 12 महिना यस्तै आसपासमा कति भयो।
त्योभन्दा पहिला के गर्नुहुन्थ्यो राजु बोटेले?
उतै विदेशतिर थियो त,
यो घर त सरकारले बनाइदिएको होइन?
कतार साउदी गएको।
कति साल अगाडि बनेको यो घर?
यो 1 वर्ष भयो यो घर बनेको।
यो जनता आवास कार्यक्रम अन्तर्गत बनेका घर हुन्, बोटे माझीका लागि भनेर छुट्याइएको घर थियो होइन?
हजुर हजुर हजुर।
अनि राजु दाईलाई यो खबर पुर्याइयो?
पुरा यो ऊ आज फ्लाइटमा आएछ गोरखपुरको लागि।
हजुर।
त्यसपछि अब त भोलि पर्सि कतिखेर आउने, उसले चाहिँ अब लासहरू लिएर गएर उस गर्नु, सद्गत गर्नु, अब म आउँदैछु भनेर भन्दै थियो।
के गर्नुहुन्छ राजु बोटे दाईले भारतमा?
उहाँ कुकमा काम गर्ने।
अनि यी बाबुहरू चाहिँ अहिले उमेरले 7 र 9 वर्षको भए पनि केजी र 1 मा बल्ल पढ्दो रहेछन्, ढिला भर्ना भएका स्कुल।
ढिलो भएर
आर्थिक अवस्था कस्तो थियो दाइ?
यिनीहरूको आस्ते अवस्था त थिएन। अब दिनभरि काम गर्ने, मैले जो तपाईँको चाहिँ यिनीहरूलाई कति पालेँ भन्नुहुन्छ भने अब 1 वर्ष त मैले जो पालेँ कि मेरै घरबाट मैले चाहिँ खैरेनी गएर यिनीहरूलाई चामल किनिदिएर, यो तपाईँको लकडाउनको अवस्था थियो नि त्यतिखेर मैले जो तपाईँको 3 बोरा चामल किनिदिएर यसले बोकेर लिएर आएर घर खर्ची चलाएर तेल चामल नुन यो मैले यति किनिदिएर यो घरमा तपाईँको चाहिँ यो जनता आपसले घर बनाएको यो तल्लो छापेको चाहिँ 17,000 रुपियाँ लिन्थेँ।
भनेको गरिबै हुनुहुन्थ्यो भनौँ न,
मैले यो 17,000 रुपियाँ मन गरेर, बहिनी हो, 17,000 पनि मन गरेर
भनेको गरिब हुनुहुन्थ्यो भनौँ न, होइन त?
काम गरेँ। काम गर्दाखेरि अब मैले चाहिँ अब दुनियाँदारी चामलहरू ल्याउने खुवाउने यताउति गरेँ। तर चाहिँ अहिले
हिजो तपाईँसँग सँगै बसेर चिया खाँदा के कुरा भएको थियो?
केही पनि भएन। दाइ अब रक्षाबन्धन आएछ, कति 19 गते रक्षाबन्धन रहेछ, भोलि म रक्षाबन्धन लिन जान्छु भनेर भन्थे।
अब कहिले रक्षाबन्धन बाँधिदिन पाउनु नि भएन।
कहिले पनि भएन कि। अब मेरी दिदीभन्दा पनि अझै प्यारी यो थियो कि, मेरो दिदी छन् एउटी लाटी छन्, तर तिनी दिदीभन्दा पनि अझै प्यारी यो थियो कि मेरो लागि।
राजु दाईले बिहे गरेको कति वर्ष भयो?
राज दाइले बिहा गरेको त करिब करिब 13-14 वर्ष भयो।
13-14 वर्षमा 3वटा बच्चा थिए।
हजुर।
बिना दिदी त जम्मा 30 वर्ष कि भन्छन् नि।
त्यही 15 वर्ष 14-15 वर्षमा बिहा भएको थियो कि यिनीहरूको लभ म्यारेज हो।
ए अँ,
लभ म्यारेजमा त्यतिमा बिहा भएको थियो यिनीहरूको।
14-15 वर्षमा बिहे गरेको, प्रेम अर्को 15 वर्षमा छुट्यो होइन त?
हजुर। हजुर।
राजु दाई आउँदै हुनुहुन्छ?
भोलि पर्सि कतिखेर आउँछ त?
राजु दाई आएपछि बल्ल दाह संस्कार गर्ने,
होइन, दासखास त अब अहिले गर्ने हो गएर।
राजु दाई आउनुभन्दा पहिल्यै गर्ने?
पहिले गर्ने। उहाँले चाहिँ ल गर्नुहोस् भनेर भन्नुभएको छ।
के भन्नुहुन्छ राजु दाईले? गर्नुहोस् पहिले भन्नुहुन्छ? हजुर,
माथिबाट चाहिँ सरहरूले पनि ल प्रेमजी तपाईँ नआइकन हुन्न, तपाईँ आउनुहोस् भनेर सरहरूले पनि भन्नुभएको छ। त्यो म गइसकेपछि त्यहाँबाट बल्ल उस हुन्छ। लास यहाँ थियो, सबै एकठाम थियो टाउकाहरू। त्यहाँबाट हामीले चाहिँ यो खोर्सेर यसरी चाहिँ खोर्सेर त्यहाँबाट यसलाई चाहिँ गलले उचालेर यसरी हामीले लास निकालेको यहाँबाट।
यो त ढोका होइन र दाई?
ढोका हो यो ढोका, यहाँ सामुन्नेको ढोका, यो ढोकाले मात्रै चापै थियो उनीहरूलाई।
ढोकाले आमा र 3जना बच्चा एकै ठाउँ हुनुहुन्थ्यो,
हजुर। एकै ठाउँ, चारजना एकै ठाउँ थियो सबै।
के गर्दै हुनुहुन्थ्यो होला त्यति बेला?
होइन, त्यतिखेर त उनीहरू भित्रबाट यता बाहिर आउँदै छन्, जहाँसम्म लाग्छ बाहिर निक्लिन आएछन् कि चरपचुरुप यहीँ चापिएको थियो, यिनीहरूले चापेको थियो सबै।
अलिअलि आवाज सुनेपछि बाहिर निस्किन लाग्नु भएको थियो। शरीरको कुन भागमा चाहिँ बेसी लाग्यो होला?
बेसी भन्नाले तपाईँको बाबुको बायाँ हातमा चिए थियो एकजनाको जेठो छोराको, अनि चाहिँ छोरा छोरीको दुलैको अरू केही जातै भएको थिएन। त्यही हल्का यहाँ टाउका काटेको थियो त्यति हो दुलैको।
तपाईँले आएर नाडी छाम्नु भएको पहिल्यै?
हजुर हजुर।
हात मात्रै तान्नुभयो, नाडी छाम्नु भयो, सबैजना लास छैन भनेपछि
लास छैन भनेपछि मैले सबै खोर्सेँ, खोरिसकेपछि यति यति निकालिसकेपछि त्यहाँबाट लास छैन, यो जिउँदो छैन भन्ने पक्षमा गएर मैले यत्तिकै छोडेको। त्यहाँबाट चौकीहरू आएपछि के गर्नुपर्छ कसो गर्नुपर्छ भनेर भन्ने, त्यहाँबाट चौकीहरू आएर त्यहाँबाट बल्ल हामीले चाहिँ निकालेर चौकीले निकाल्नुहोस् भनेर भन्नु, त्यहाँबाट त्यही अनुसार हामीले निकालिदियो।
तपाईँ आज जसको घटना भयो जहाँ त्यसको छिमेकी हुनुहुन्छ?
हजुर,
सबभन्दा पहिला देखेको तपाईँले हो?
पहिला देखेको मैले होइन, श्रीमानले।
तपाईँको श्रीमानले?
हजुर,
के देख्नुभयो पहिला?
म त भित्र यसो खाना पकाउनु लागेको थिएँ, बाहिर श्रीमान, मेरो छोरी, त्यहाँबाट उस ओल्तिर तिनैको भाइ भएर त्यहाँ खाटमा बस्नुभएको थियो। भित्रबाट बेसरी वरर पानी आयो, त्यहाँ म होइन कति नराम्रो पानी आयो आज, यस्तो अलछिना पानी आयो भनेर बाहिर निस्केर यसरी खाँबो साँती थिएँ। एक्कासी झडम्म गरो, के झडम्म गरो, लौ न बाख्रा मरो क्या हो, खोरा लाग्यो क्या भने मैले। त्यसो भन्दाखेरि त यसो हाम्रो श्रीमानले मन्टो तानेर हेर्दाखेरि त घर हानिसकेको तलतिर, लौ नै तलतिर घर रहेछ हानेको, ए गुहार दिया भन्दै हाम्रो श्रीमान र त्यो आज बित्नेको भाइ भएर त्यही हाम्रो घरको सिधै फुङ्गाल्नुभयो। मलाई गुहार खोज्न जानु, अब खुट्टो दुखेको रोगी मान्छे दुगुर्न सकिनँ, बल्ल बल्ल उता पर गएँ, यता ओर यहाँहरूलाई फेरि यता ओर फोन लाउन पठायो, उतापट्टि म गएर त्यहाँबाट लौ न गुहार खोजिदियो, लौ त्यहाँ त के भयो यस्तो माथि राडो ढुङ्गो बडेमानको झरममा आएको सुनि कि अरू त मैले केही सुनिनँ भने मैले त्यहाँ देखिनँ। अब त्यहाँ त्यस्तो भएका आइछन् चारजना। पछि आएर फेरि हाम्रो श्रीमानले, मैले मोबाइल सँगै लिएर गएको थिएँ, श्रीमानले फोन गरेर त्यहाँबाट यिनीहरू छैनन्, तिमीहरू ढुक्क त्यतै बस हौ, यता नआऊ, मासतिर आएर ढुङ्गो आइरहेछ, यता ठ्याम्मै नआऊ, म यतै हुन्छु, तिमीहरू नआऊ भनेर भन्नु र हामी आमा छोरी उहीँ बस्यौँ। पछि आएर छोरो गयो, छोरालाई पनि यता आउन दिएनौँ, यहीँ बस भनेर लगाइदिएँ र उहीँ बस्यो। हाम्रो श्रीमान फेरि यहाँ लाससित यहाँ आएर बस्नु। ढुङ्गो एक्कासी पानी हाम्रो घरको हो, कोखामा हजुर।
उहाँको भाइ पनि सँगै आउनुभयो भन्नुहुन्छ, उहाँको माइत नजिकै हो? माइत पनि त्यही हो? तपाईँले माथिबाट ढुङ्गा खस्यो भन्नुभयो, कसैले पहिरो खस्यो भन्नुहुन्छ, बाटोको डिलमा राखेको ढुङ्गा खसेको कि के खसेको?
म यो भत्केर खसेको त भन्छन् के अरे सबैले, त्यो बाटो पहिला बाटो खनेको थिए त्यहाँ, त्यो बाटो खने छन्, मासतिरबाट बाटो छ, त्यो बाटोबाट माथिको ढिक झरेछ, त्यो ढिक अब त्यहाँ पानी धोसियो होला, त्यहाँबाट भिज्दै गयो, तलबाट ढेन्नै खस्यो।
त्यहाँ बाटो खनेको छन् माथि। त्यो ढुङ्गा जुन खस्यो त्यो ढुङ्गा कहाँ थियो पहिला?
त्यो ढुङ्गो कतमा थियो
त्यो बाटोभन्दा माथि नै थियो कि त्यो ढुङ्गा।
माथि आउन।
तपाईँले अन्तिम पटक उनीहरूलाई कति बेला भेट्नुभएको थियो?
अन्तिम पटक भन्नाले त हाम्रो घर 3 बजेबाट 6 बजेसम्म सिरियल हेरेर हामी सँगै बसेको थियौँ।
उनीहरूको घरमा टिभी थिएन?
नै हाम्रो घर थियो, हाम्रै घर।
तपाईँहरूको घरमा टिभी हेर्ने? के हेरेको थियो टिभीमा?
हामीले त गोपी बाबु भन्ने आउँथ्यो, त्यही हेरेको थियौँ।
सबै चारैजनाले?
हाम्रो उसले छोरीले, हाम्रो श्रीमानले, मैले, उनका छोराछोरीले, हामी सबै बसेर
उनीहरूको चारैजना त्यहीँ हुनुहुन्थ्यो। अनि खाना बनाउने बेला घर जानुभयो?
खाना बनाउने बेला म खाना बनाउन भित्र गएँ, उनी खाना बनाउन तल गए। सधैँ त्यहीँ हाम्रो घर जो बसिरहने मान्छे बिहानबाट बिहान जान्थे, बस्थे, भात खाना झर्थे, त्यसपछि फेरि दिनभरि उहीँ बसेर साँझ पकाउन झर्थे। त्यो नानीलाई पनि मैले त्यो म त्यति खुट्टा दुखेको भएर त्यति जरमर काम गर्न नसक्ने, उनले अब मलाई काम सघाइदिन्थिन्, हामीले धर्म नन्द गराएको थियौँ। यहीँ हाम्रो घर जो बस्ने नास्ता पानी हामीले जो गराउँथ्यौँ खान्थ्यौँ, तर बिहान बेलुकी खाना र सुत्न आफ्नो घर जान्थे। हिजो चाँडै गयो तिनीहरू, नत्र 9:15 बजे 8:30 बजे टिभी हेरेर बल्ल जान्थे।
हिजो 9:30 बजीसम्म टिभी हेरेको भए 7:30 बजेभन्दा पछिसम्म टिभी हेरेकै भए त्यो घटनामा पर्दैन थियो उनीहरू।
हिजो खाना नै पर्दैन थियो। अब यस्तो भयो हिजो अब सिरियल नआउने, त्यही अब हामीलाई रुचाएको सिरियल आएन के अरे, त्यहाँबाट आज फेरि नागिन, भोलि त नागिन आउँछ भाउजू, भोलि 9:15 बजीसम्म हेर्ने, आज त म त हिँडै पकाउनु पऱ्यो भन्दै गयो।
यदि हिजो नागिन आएको भए तिनीहरू बाँच्ने रहेछन्।
बाँच्ने रहेछ। अत्तालिएँ म त झन्, अब कता जाऊँ र के गरौँ भन्ने भएँ। पोलतिर जान्छु भन्दा माथि यत्रो उस आएको भल, म त फ्याट्टै गइहालेँ। कान्छी चाहिँ मेरो छोरी घङरङ्गै त्यहीँ लोटेर बल्ल बल्ल त्यो भलबाट, त्यही भलबाट गुल्टी भए त्यो पनि जान्थ्यो कि आज। उता गए भल आएछ, यता आम्मनी मासतिर आएर पहिरो आएछ, कता जाने हामी?
दाइ नमस्ते, तपाईँको नाम?
हजुर नमस्ते, मेरो नाम कमल विक।
तपाईँको नाम?
गुनाखर माझी।
यो घटनाबारे सर भनिदिनुहोस् न।
अविरल वर्षाको कारण पानी परेको थियो।
हजुर
त्यो पानी पर्नेको कारणले उहाँबाट ढुङ्गा झऱ्यो, बाटाले खनेर हो, बाटो मुनि भएको ढुङ्गा झरेको कारणले गर्दा यो घर च्यापेको हो।
हजुर, पहिरो झरेको कि ढुङ्गा झरेको? हजुर
त्यो घटना 7:30 बजेको कुरा हो।
हजुर,
उहाँहरू 7:30 बजे ढुङ्गा आएको आवाज सुनेर उहाँहरू बाहिर निस्किने क्रममा बालबच्चा 10 वर्षको बालबच्चा हुनुहुन्थ्यो, 10 महिनाको बालबच्चा हुनुहुन्थ्यो। उहाँलाई लिएर बाहिर आउने क्रममा उहाँ यहीँ जो पर्नुभयो, ढुङ्गामा जो पर्नुभयो, ढुङ्गा भाग्दा भाग्दै च्यापिनु भयो।
भाग्दा भाग्दै ढोकामा च्यापिनु भयो क्या, घरको ढोकामा। जब ढुङ्गा उछिटेर आयो, ढुङ्गा उछिटेर आउँदाखेरि त्यो भाग्छु भन्दा सानो बच्चाहरू छ कि, सानो बच्चा काखको बच्चा भाग्छु भन्दाखेरि भाग्दा भाग्दै ढोकाले चाहिँ च्याप्यो, घर हान्यो, ढोका डल्यो, ढोकाले अनि च्यापेर त्यसरी उहाँहरू घटना यस्तो भयो क्या चारजना।
घटनास्थलमै मृत्यु भयो। दर्शकवृन्द, ढुङ्गो चाहिँ यहाँबाट खसेको थियो है।
हजुर, यहाँबाट झरेको यो बाटो खनियो, विकास एउटा राम्रो कुरा हो, तर चाहिँ अनावश्यकमा विकास गर्नु त खासै उचित कुरा होइन।
हजुर,
बाटो खनियो, त्यो ढुङ्गालाई चाहिँ साइडमा राखिदिनु भन्दा फोरेर अथवा त्यसलाई कुनै खतरा नभएको ठाउँमा पुऱ्याइदिने अथवा ढुङ्गा जति पनि काम लाग्छ त्यहाँ पुऱ्याइदिएको भए हुन्थ्यो।
जुन ढुङ्गा चाहिँ निकै ठुलो छ, त्यो ढुङ्गा चाहिँ जस्तो बाहिर देखिएको अवस्थामा थियो कि
ढुङ्गा थियो कि त्यो बाटो खन्दाखेरि साइडमा भएको ढुङ्गा हो, पहिलादेखि थियो त्यो ढुङ्गा।
ए भन्नाले ढुङ्गा चाहिँ पहिले देखिएको थियो?
यहाँ हेर्नुहोस्, यो बाटो खने खने यताउति भयो, त्यो ढुङ्गा त्यहाँ अडिएको थियो, ढुङ्गा यहाँनिर थियो, तपाईँले देख्न सक्नुहुन्छ त्यही यो ठाउँ।
हजुर, यहाँनिर थियो ढुङ्गा। हजुर
यो बाटो खन्दै गए, खनेपछि अब भल आउने ठाउँ भएन, भल आउँदै गयो, अब पहिरो गयो, अब त्यो भलले ढुङ्गो खोल्दै गयो।
हजुर
हिजो राति ढुङ्गो झऱ्यो, झरेर त्यहाँ अब हिजो चारजना एउटै घरका चारजना बिते।
हजुर हजुर,
अब त्यस्तो यो बाटो नखनिदिएको भए त्यो घटना घट्थेन
यदि बाटो हो।
कि। किन भन्दा अब यत्रो वर्षहरू बसिरहन् मान्छेहरू यहाँ, अब मान्छे त यहाँ अब 40-50 वर्षहरू बसिरहन्, एकदम पुरानो बस्ती हो, म पनि यहीँ बसेँ, यहीँ जन्मे, यहीँ हुर्केको ठाउँ हो।
हजुर,
अब त्यस्तोसम्म अहिलेसम्म यस्तो घटना घटेको थिएन। अब यो अहिले चाहिँ अचानक त्यस्तो हुनु यो एउटा मुख्य कारण चाहिँ यो मुख्य कारण चाहिँ यो बाटो खन्दाखेरि चाहिँ निक्लेको हो।
भन्नाले यो जुन हामी उभिएको ठाउँ, यो बाटो खन्दाखेरि, यो ठाउँ खन्दाखेरि त ढुङ्गा निस्कियो। त्यो ढुङ्गा चाहिँ यहाँ अड्किएको थियो, तर ढुङ्गालाई अब तलपट्टि जोखिम छ, घर छ तल भनेर सार्न पर्ने, त्यो सारिएन।
यहाँ अड्केको थियो, जोखिम छ, सारिएन, गर्दैनन्। अब उतिखेर यहीँ बस्ने भाइहरूले पनि भनेको रहेछन्, तपाईँले यो बाटो नखन्नुहोस्, तल घरहरू छ, अब यहाँ यस्तो गर्दाखेरि भोलि बिहान पहिरो जाला, मान्छे के होलान् भनेर भन्नुभएको थियो अरे, सम्बन्धित निकायसम्म भनेको पुगेको कुरा हो अरे।
ए
तर अब खै चासो लिनु भएन उहाँहरूले, के गर्नुभयो खै ध्यान नपुगेर या यो घटना घटिसकेपछि अब बल्ल चासो लिनु होला, उहाँहरूको कुरा बुझ्न सकिएन।
हजुर,
तर त्यतिखेर त्यस्तो गरिदिएको भए यति हुन्थेन।
अनि बाटोको कारणले यो सब भएको।
यो मेन चाहिँ बाटोको कारण हो कि नभए अब ऊ त्यहाँ परसम्म गाउँ छ, त्यहाँसम्म आवश्यक हो बाटोको, त्यहाँसँग आवश्यक हो, त्यहाँदेखि यतासम्म यो बाटोको आवश्यक होइन। यहाँ देख्नुभयो हजुरले, हिँड्न पनि गाह्रो छ यो अहिले यो बाटो।
जस्तो हामी यहाँसम्म हिँड्दै आयो, लगभग 5 मिनट बाटो हिँड्दै आयो, यहाँ अब हिँड्न पनि गाह्रो छ यो बाटोमा।
यो अब 6 मिटर 8 मिटर बाटो भनेर भन्छन्, अब तपाईँले प्रत्यक्ष रूपमा देख्नुभयो यो बाटो कति छ।
हजुर,
यही यो बाटो हेर्नुहोस्, यसले गर्दाखेरि गएको पहिरो र हिजो त्यहाँ चारजना मर्नुको कारण मुख्य कारण भनेको यो बाटो, बाटोमा साइडमा भएको ढुङ्गा झरेर चाहिँ त्यो घटना घट्यो।
हस् हुन्छ हस्।
वडा अध्यक्षज्यू, यो घटनाको बारेमा बताइदिनु न।
धन्यवाद। र रुरु क्षेत्र गाउँपालिका वडा नम्बर 5 को आँटीपाटामा हिजो गए राति 7:30 बजेको समयमा यो मोटर बाटोको छेउदेखि तलपट्टिबाट एउटा पहिरो गई त्यहाँ एउटा ठुलो ढुङ्गा एक्कासी चाहिँ तल घरमा आयो, जो राजु माझीको घरमा। उहाँहरूको घरमा 4 जना हुनुहुन्थ्यो र वैदेशिक रोजगारीको सिलसिलामा राजु माझी भारतमा हुनुहुन्थ्यो र उहाँहरूको परिवार एउटा सानो 10 महिनाको बच्ची, अरू 7 वर्षको बच्चा अनि त्यसपछि 9 वर्षको बच्चा छोरा, दुई भाइ छोराहरू र उहाँको श्रीमती 30 वर्षको हुनुहुन्थ्यो। र सँगसँगै माथिबाट आएको ढुङ्गोले एक्कासी घरलाई हिर्कायो। घरलाई हानिसके पछाडि घर भत्किन गई, उहाँहरू चाहिँ त्यहीँ चेपिएर यस्तो अवस्था भयो भन्ने खबर यहाँबाट जुन प्रेम घरतीले मलाई तत्काल खबर गर्नुभयो। त्यसपछि मैले तुरुन्तै इलाका प्रहरी कार्यालय रिडीमा खबर गरेँ। रिडीमा खबर गरिसकेपछि तल्लो बाटो पनि बन्द अनि माथि बलटक्सा टाटिम उल्लीखोला बाटो पनि बन्द, बर्सातको कारणले बन्द भएको हुँदा उहाँहरूले अलि छिटो सहयोग पुग्छ कि भन्ने हिसाबले खैरनी भनौँ अथवा ज्वाङ प्रहरी कार्यालयमा खबर गरिसके पछाडि उहाँहरू यहाँ आउनुभयो। हामी पनि करिब पैदल आउँदाखेरि रातिको समयमा बर्सातको समयमा हामी पैदलै आयौँ। यहाँ आउँदा लगभग लगभग 11 बजिसकेको थियो। यहाँका स्थानीयहरू सबैको सहयोगले उहाँहरूले चाहिँ हामी आउँदाखेरि 4 जनाको शव निकालिसक्नु भएको थियो र त्यो शवलाई यही विद्यालय जनजागरण प्रभावी आँटीपाटामा नै राख्नुभएको थियो।
स्थानीयले उहाँहरूको शव भेटे कि घाइते अवस्थामा भेटे?
उहाँहरू स्थानीयहरूले उहाँहरूको शव नै भेट्नुभयो।
जस्तो यो घटनाको पछाडि विकासका कुराहरू पनि जोडेर आएका छन्, जस्तो माथिबाट बाटो खनेको, बाटो खनेपछि त्यहीँबाट ढुङ्गा झरेको भन्ने कुरा पनि छन्। के हो खास यो चाहिँ?
यो अहिले तत्काल त्यहाँ हजुरहरू पनि माथि गएर हेर्न सक्नुहुन्छ। हामी फेरि कतै कसैको कुराहरू माथि ढुङ्गा खसेर बाटोको ढुङ्गाले लगाएको हो भन्ने सुनिसके पछाडि हामी तल घरमा पनि जाउँ, अनि माथि मोटर बाटोमा पनि जाउँ भनेर हामी गयौँ र अरू कुराहरू फेरि हुन सक्ने कुराहरू मोटर बाटोको कारणले हुन सक्लान्, त्यो आफ्नो ठाउँमा छ। तर तत्कालको अवस्थामा हजुरहरू त्यहाँ स्वयं गएर पनि हेर्न सक्नुहुनेछ, त्यो ठाउँलाई भिजुअल गर्न सक्नुहुनेछ। र बाटोदेखि तलपट्टि यो ढुङ्गा अहिले जुन गएको ढुङ्गा छ त्यो ढुङ्गा पनि तल देख्न सकिन्छ। त्यो बाटोको कारण नभई तलपट्टिबाट पहिरोको कारणले ढुङ्गा खसेको छ अहिले
यो पहिरो, यो जमिन मुनि रहेको ढुङ्गा पहिरो जाँदाखेरि खसेको हो।
जमिन। हजुर हजुर, अहिले तत्कालको ढुङ्गा त्यही नै हो, हजुरहरू आफै पनि देख्न सक्नुहुन्छ त्यो ठाउँमा।
हस्, धन्यवाद।
हस्।